धरान उपमहानगरपालिकाको 18औं नगरसभाको पहिलो बैठकका आदरणीय अध्यक्षज्यू, कोशी प्रदेश सभाका माननीय सदस्य विजय कुमार राईज्यू, सभासदज्यूहरू, यस समितिका सचिवज्यू लगायत कर्मचारी मित्रहरू र सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम म धरान उपमहानगरपालिकाको 18औं नगरसभाको यो अधिवेशन सफलतापूर्वक सम्पन्न होस् शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संविधान जारी भइसकेपछि स्थानीय तहलाई पनि सरकारका तिनै अङ्गको अभ्यास गर्ने अधिकार प्राप्त भएको छ। व्यवस्थापकीय अधिकार, कार्यपालिकाको अधिकार र न्यायपालिकाको अधिकार। र अझ अन्य तहहरूमा त्यो अभ्यास अलिक फरक ढङ्गले हुन्छ, तर स्थानीय तहमा भने आफैले न्यायपालिकाको समेत व्यवस्थापन गर्ने अधिकार छ र व्यवस्थापकीय अधिकार पनि विशेष ढङ्गले विशेष गरी यो नेपालको संविधान जारी भएपछि भएको छ, अथवा यसले आफ्ना ऐनहरू आफै बनाउने व्यवस्था गरेको छ। त्यही भएर दुईटा वर्षमा दुईवटा अधिवेशन अनिवार्य गर्ने व्यवस्था गरिएको छ। त्यसमध्ये सामान्यतया हामीले बोलीचालीमा बुझ्ने भाषामा हिउँदे र बर्खे अधिवेशन, अर्थात् अझै यसलाई बुझ्ने भाषामा भन्ने हो भने वर्षे अधिवेशन जो असार 10 गतेभित्र नीति तथा कार्यक्रम बजेट पेश गरिसक्नुपर्ने व्यवस्था छ, त्यसले पालिकाहरूको आफ्नो वार्षिक योजनाहरू, नीतिहरू, कार्यक्रमहरू, बजेटहरू पास गर्नुपर्ने र हिउँदे अधिवेशन भनिने अधिवेशनले चाहिँ सामान्यतया विधेयकहरू पास गर्ने, नीतिहरू निर्माण गर्ने यसको संविधानको मकसद देखिन्छ। त्यसकारण यो सायद हामी हिउँदे अधिवेशनमा आइरहँदा हामीलाई नेपालको संविधानले स्थानीय तहको एकल अधिकारको सूचीमा भएका स्थानीय तहका अधिकारहरू र साझा सूचीमा रहेका अधिकारहरूको बारेमा हामीले विगतमा बनाएका ऐनहरू संशोधन गर्नुपर्ने भए संशोधन, नयाँ निर्माण गर्नुपर्ने भए निर्माण गर्ने व्यवस्था चाहिँ यसमा गर्नुपर्छ। र दोस्रो पार्ट भनेको कुनै बजेटहरू संशोधन गर्नुपर्ने भए संशोधन गर्ने पनि अधिकार यसमा रहन्छ। सामान्यतया हामीले यसलाई बुझ्दाखेरि यो विधेयकहरू बनाउने, ऐनहरू पास गर्ने सभाको रूपमा यसलाई चिनिने गरिन्छ। हाम्रो संविधानले, प्रदेश सभाले बनाएको ऐनले, स्थानीय सरकार सञ्चालन ऐनले एउटा सभादेखि अर्को सभाको अवधिको फरक 8 महिनाभन्दा बढी नहुने व्यवस्था छ। सायद त्यही अनुसार यो आयोजना गरिएको छ। सूची हेर्दा मलाई लाग्यो कि वर्षे अधिवेशनकै परिपूरकको रूपमा यो अधिवेशन सञ्चालन भइरहेको छ। हामी 2079मा निर्वाचित जनप्रतिनिधिहरूको उत्तरार्धकालतिर गइरहँदा हामीले अझै पनि नेपालको संविधानले हामीलाई दिएका अधिकार अनुसारका थुप्रै विधेयकहरू बनाउन बाँकी छन् भन्ने मलाई लाग्छ। विशेष गरेर स्थानीय तहको लागि कतिपय ऐनहरू बनाउने जिम्मेवारी प्रदेश सभालाई दिइएको छ। सोही अनुसार कोशी प्रदेश सभाले गाउँपालिका नगरपालिकाको सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075, जो अहिले त्यसका केही बुँदाहरू हाम्रो अध्यक्षज्यूले पढेर सुनाउनुभयो, त्यही अनुसार हामीले सञ्चालन गरिरहेका छौँ। गाउँ सभा नगरसभाका पदाधिकारी सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन पनि कोशी प्रदेशले बनाएको छ। मैले यो किन सन्दर्भ ल्याइरहेको छु भने कुनै समय आजभन्दा करिब 6-7 वर्ष अगाडि सर्वोच्च अदालतमा स्थानीय तहका जनप्रतिनिधिहरूको पारिश्रमिकको बारेमा मुद्दा परेको थियो र कोशी प्रदेशको मात्रै स्थानीय तहको पारिश्रमिक सेवा सुविधा चाहिँ मान्य भएको थियो र अरू 6वटा प्रदेशको खारेज भएको थियो। त्यसले गर्दा व्यवस्थित छ भन्ने मैले भन्न खोजेको। त्यसै गरी स्थानीय तहकै लागि कोशी प्रदेश सभाले स्थानीय सरकारी सेवाको गठन सम्बन्धी अथवा कर्मचारीको व्यवस्थापन सम्बन्धी ऐन बनाएको छ। त्यसरी थुप्रै ऐनहरू प्रदेश सभाले बनाएको छ। जुन कुरा संविधानले नै प्रदेश सभाले बनाउने भनेर तोकिएको छ ती कुराहरू प्रदेश सभाले व्यवस्थापन गर्छ। सोही बमोजिम यो विधेयक कसरी प्रस्तुत हुने भन्ने कुरा पनि कोशी प्रदेश सभाले नै तत्कालीन 1 नम्बर प्रदेशले नै यो गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 मा व्यवस्था गरेको छ। र हामीले थप यसपटकको अधिवेशनमा 8औं अधिवेशनमा विधेयक व्यवस्थापन सम्बन्धी ऐन पास गरिसकेका छौँ र केही दिनमा त्यो प्रमाणीकरण भएर आउँछ। मैले यो सन्दर्भ किन राखिरहेको छु भने अब हामी ऐनहरू बनाउँदा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एउटा त्यो सहज हुने व्यवस्था त्यो ऐन आइसकेपछि हुन्छ। पास गरिसकेको हुनाले यो वैशाखभित्रमा नै त्यो प्राप्त हुनेछ, एउटा स्रोत पुस्तिकाको रूपमा पनि र ऐनको रूपमा पनि। र हामीले विगतको पहिलो 74देखि 59 सालसम्मको 79 सालसम्मको अवधिको स्थानीय तह पहिलो भएको हुनाले नेपालको संविधानमा पहिलो भएको हुनाले केही छुटेको भए पनि त्यो स्थानीय तहका जनप्रतिनिधिलाई छुट्थ्यो, किनभने पहिलो अवधि सुरुवातको अवधि भन्ने। तर अब हामीले अहिले पनि नेपालको संविधानले दिएका हामीलाई दिएका अधिकारहरू विधेयक प्रस्तुत गरेनौँ, ऐन बनाएनौँ भने त्यो छुट अब हामीलाई छ जस्तो लाग्दैन। दोस्रो कुरा, सामान्यतया विधिको शासनमा कार्यविधि र नियमावली अथवा निर्देशिकाहरू मात्रै बनाएर काम गर्ने भन्दा पनि ऐन नै बनाएर जानुपर्ने व्यवस्था हुन्छ, त्यसलाई विधिको शासन भनिन्छ। त्यसकारण अहिले पछिल्लो समय चाहे त्यो सङ्घीय सरकारको कुरा होस् चाहे त्यो प्रदेश सरकारका कुराहरू हुन्, जसले ऐनहरू बनाएर ऐन अनुसारको नियम कार्यविधि र निर्देशिकाहरू बनाएको छ त्यसलाई चाहिँ विधिको शासनको रूपमा मानिन्छ। मैले अघि सन्दर्भ सुरुमा पनि भनेको कुरा त्यही थियो कि स्थानीय तहका जनप्रतिनिधिको बारेमा कोशी प्रदेशले चाहिँ ऐन बनायो, अरूले कार्यविधि बनायो, त्यसले गर्दाखेरि त्यो मान्यो। त्यसकारण यो अधिवेशनबाट त्यतातर्फ उन्मुख हो। सँगसँगै अब यो बजेटहरूको कुरा पनि हुने भएको हुनाले हामी यो नगरसभामा विशेष गरेर धरानलाई कसरी अगाडि बढाउने भन्ने मूल विषयहरू हो। आफ्ना टोलका, आफ्ना वार्डका, आफ्ना क्षेत्रका समुदायका समस्याहरू पक्कै छन्, ती छलफलहरू वार्डहरू मार्फत आएकै छन्, यहाँले छलफल गर्नु नै हुनेछ। तर मूल विषय धरानका महत्त्वपूर्ण इस्युहरू समाधानतर्फ यो नगरसभाले छलफल गर्नेछ। विशेष गरेर तपाईँहरू यहाँ निर्वाचित भएर आइरहँदा धरानको मूल एजेन्डाको रूपमा, इस्युको रूपमा धरानको खानेपानी समस्या थियो। यहाँको स्थानीय तहले केही जमर्को गर्यो, कोशी प्रदेश सरकारले पनि यसलाई पुरा गर्न महत्त्वपूर्ण योगदान गरेको छ। धरानको मूल खानेपानीमा झन्डै दैनिक 40 लाख लिटर पानी थप्नेदेखि लिएर विभिन्न टोल बस्तीहरूमा हामीले के बुझ्नु हुँदैन भने जुन एकीकृत रूपले अथवा धरानका मुख्य बजारमा व्यवस्थापन गरिएको खानेपानी मात्रै होइन कि धरानका अन्य विभिन्न वार्डहरूमा पनि खानेपानीको व्यवस्थापन गरिएको छ, जसले गर्दा खानेपानीको समस्यामा केही न्यूनीकरण भएको छ, समाधान होइन। त्यसै गरी अहिले महत्त्वपूर्ण इस्युको रूपमा जुन कोशी राजमार्ग धरान भएर गएको छ, यदि हामीले यसलाई व्यवस्थापन चाँडै गरेनौँ भने यहाँले धेरै थाहा पाइसक्नु भएको छ, कोशी कोरिडोरको रूपमा बर्हाल क्षेत्रदेखि तमोर हुँदै ताप्लेजुङतिर जाने र अरुण हुँदै सङ्खुवासभातर्फ जाने बाटो निर्माण भइरहेको छ। यदि हामीले यहाँको बाटोलाई व्यवस्थित गर्न सकेनौँ, के कसरी गर्ने हो त्यो गर्न सकेनौँ भने भोलि धरानलाई चाहिँ बाइपास गरेर सडकहरू अगाडि जाने र त्रिदेशीय मार्ग समेत धरान नछोई जान सक्ने सम्भावना भएको हुनाले हामीले गम्भीरतापूर्वक छलफल गरेर यो कसको पक्षमा विपक्षमा भन्दा पनि हामी धरानी जनताको पक्षमा, धरानी राजनीतिक दलहरूको पक्षमा, जनप्रतिनिधिको पक्षमा छलफल गरौँ, कहाँनिर लाने त्यो हामी छलफल गरौँ, तर सुरुङ मार्गदेखि लिएर यहाँको विस्तारसम्मका कुराहरू हामीले छलफल गरौँ। मैले यो केही महत्त्वपूर्ण एजेन्डाहरूको कुरा गरेँ। आवधिक योजनाको पनि सायद हामी अन्तिम चरणमा पुगेको हुँदाखेरि यो चौथो वर्ष प्रवेश गर्दै गर्दाखेरि हामीले अहिलेसम्म आवधिक योजना निर्माण गर्नलाई के कति कारणले अप्ठ्यारो परेको छ त्यसलाई पनि छलफल गरेर अगाडि बढाएर यी महत्त्वपूर्ण कुराहरूमा धरानलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन हाम्रो जिम्मेवारी छ। यी सबै कुराहरूमा छलफल गरेर यो सभा भनेको चाहिँ सबै सभासदहरूले आफ्ना वार्डका, टोलका, सिङ्गो धरानका समस्याहरूको बारेमा जमेर छलफल गर्ने एउटा स्थान हो र यसबाट समाधान खोजिन्छ। पक्कै पनि बाधे बाधे जायते तत्त्वबोध भने जस्तो छलफलद्वारा नै निष्कर्ष निस्कन्छ। यो कुरामा यो 18औं नगरसभा सफलतापूर्वक सम्पन्न होस्। कोशी प्रदेश सभाको सदस्यको हैसियतले र अझ अलिकति स्पष्ट पारौँ, काहीँ अलिकति कहिलेकाहीँ दुविधा भएको पनि मैले महसुस गरेकोले मैले यो स्मरण गराउनुपर्छ कि कोशी प्रदेश सभाको यो ऐन जो नगरसभा गाउँसभा सञ्चालन कार्यविधि ऐन छ, यसमा प्रतिनिधि सभा र प्रदेश सभाका सम्बन्धित क्षेत्रका सभासदहरूलाई आमन्त्रण गर्नुपर्ने व्यवस्था छ। कहिलेकाहीँ छुटेको हो कि भन्ने महसुस भएकोले स्मरण मात्रै गराएको र यसरी यो एउटा कानुनी व्यवस्था नै भएको हुनाले हाम्रो सहभागिता रहेको कुरा स्मरण गराउँदै फेरि पनि सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो प्रदेश सभा सदस्य माननीय रमेश कुमार राईजीलाई। यसै गरी यस 18 नगरसभालाई सम्बोधन गरिदिनु हुनका निम्ति प्रदेश सभा सदस्य माननीय विजय कुमार राई अनुरोध गर्दछु।
धरान उपमहानगरपालिका नगरसभा यो 18औं अधिवेशनका सभाध्यक्ष, कोशी प्रदेश सभाका माननीय सदस्य रमेश कुमार बस्नेत, प्रमुख प्रशासकीय अधिकृत, सहभागी प्रदेश सभाका सदस्यहरू, नगरसभाका सदस्यहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, म सबैलाई नमस्ते अभिवादन भन्न चाहन्छु। आज उद्योग वाणिज्य सङ्घको हलमा नगरसभा भइराखेका छ। अलिक फरक दृश्य पनि मैले देखेँ। पहिलेको नगरसभामा धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, आज चाहिँ कम्ती भएको हो कि किन हो? खैर त्यस पत्रकार साथीहरू हुनुहुन्छ। अब यो धरानको अहिले मैले यसो हेर्दा लगे, अब धरानका धेरै समस्याहरू छन्। पहिलो समस्या अघि माननीय सदस्यले भन्नुभयो, ठुलो समस्या खानेपानीको जो राजनीतिक मुद्दा बनिरहेको थियो, तर कोशी प्रदेशले सरकारले यसलाई धेरै टेवा पुर्याउने काम गरेको छ र अहिले तिनवटा डिप बोरिङबाट 45 लाख जति लिटर पानी आइराखिएको छ। यसले धरानलाई पानीको हाहाकारबाट बच्न रोकेको छ। पर्याप्त तथापि भएको छैन, अझै हुन बाँकी नै छ। अब धरानमा धेरै समस्याहरू छन्। तुलनात्मक रूपमा अब अरू पालिकाहरूमा भन्दा यहाँ कम्ती नै होला, तर पनि यो जब उपमहानगरपालिका बन्यो त्यसपछि केही वार्डहरू समावेश गरेर उपमहानगरपालिका भयो, त्यहाँ धेरै समस्याहरू छन्। त्यो समस्या समाधान गर्नका लागि हामी सबै धरानमा रहेका पालिकाका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दल, समाजसेवी अभियानकर्ताहरूले धरानको समस्याहरूलाई एक एक छानेर कुन गर्दा ठिक हुन्छ त्यसको लागि लाग्न पर्ने आवश्यकता छ। हाम्रो तर्फबाट हामीले कोसिस गरिरहेका छौँ। अहिले धरान वास्तवमा धरान मात्रै बसोबास गर्ने प्रदेश सभा र प्रतिनिधि सभाका, सङ्घीय सभाका माननीय मन्त्री नै त पाँचजना सङ्घ प्रदेश धरानमा बसोबास भएका, अब क्षेत्र नम्बर 1 मै बसोबास भएको त हुनुहुन्छ। प्रत्येक माननीय सदस्यहरूले धरानको विकासको लागि, धरानको समस्यालाई समाधान गर्नको लागि बजेट बनेको बजेट विनियोजन भएको बजेटको बेलामा प्रदेशकोले 5-6 करोड, 5-6 करोड, सङ्घकोले 20-30 करोड लगानी गर्ने लगाउने हो भने धरानलाई सबै कुरा पुग्ने रहेछ। म दावाका साथ भन्छु, प्रदेश सभाका हामी सदस्यहरूले प्रत्येक साल नभएको पनि 6.5 करोडदेखि 7 करोड रुपियाँ हामीले विनियोजन गरेका छौँ। अब सङ्घमा रहनुहुने माननीयहरूले पनि धरानको समस्यालाई जस्तो अब एउटा धरानमा सभा हल बडो अप्ठ्यारो अवस्थामा छ। आठमा तपाईँ सबैलाई थाहा छ, सभा हल धरानबाट कुनै कार्यक्रम गर्नु पर्यो भने सभा हल छैन, त्यहाँ पानी चुहुन्छ, त्यहाँ चिप्लो खाटा र खुल्टी छ, त्यहाँ भयो भने मान्छे घाइते हुने अवस्था छ। त्यसको लागि धरानमा रहने सबैले चासो देखाउने कि नदेखाउने, हामी धरानलाई पर्यटन सहरको रूपमा यहाँ पर्यटकहरू आओस् भन्नको लागि हामी कुरा गरिरहेका छौँ। त्यो वातावरण हामीले बनाएका छौँ कि छैनौँ? 1500 मान्छेले एउटा कार्यक्रम गरेर धरानमा कार्यक्रम गर्नु पर्ने कुनै पनि सङ्घ संस्था राजनीतिक दलले गर्नुपर्ने हो भने यहाँ ठाउँ छैन। अनि हामी धरानलाई अलिकति आर्थिक रूपमा बलियो समृद्ध धरान बनाउने अभियानमा हामी कुरा चाहिँ गर्छौँ, हामीले काम गरेका छौँ कि छैनौँ? वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, यहाँका माननीयहरू, मेयरहरू, मेयर उपमेयर सबैले कुन कुन ठाउँमा के निर्माण गर्नुपर्ने, के बनाउनु पर्ने, ताकि मेरो मात्रै वार्डमा लानुपर्छ भन्ने होइन। धरान के गर्दाखेरि धरान समृद्ध बन्छ, त्यसको लागि स्थानीय सरकारले सकेन भने प्रदेश सङ्घ त छ नि। त्यस कारणले पहिले पनि मैले भन्ने गरेका छु, हामी धरानको विकास र समृद्धिको लागि सबैसँग हातैमाला गर्न तयार छौँ, समन्वय गर्न तयार छौँ। यसको अर्थ भनेको कमजोरी त होइन नि। धरानमा गरौँ केही, अझ धेरै समस्याहरू पनि छन् यहाँ हो। त्यसको लागि प्रदेशले गर्ने पर्ने सन्दर्भमा अर्को धरान सहर खेलकुदको सहर, स्पोर्ट्स हब भन्छौँ हामी। अहिलेसम्म न स्थानीय सरकारले न सङ्घ न प्रदेशले धरान सोह्रको रङ्गशालामा के गरेका छ? मञ्च त्यहाँ छैन, रात्रिकालीन फुटबल हुँदैन त्यहाँ, फ्लड लाइट त्यहाँ छैन। त्यसको लागि पहल गर्ने कि नगर्ने? हामी पहल गरिराखेका छौँ। त्यसमा सबै स्थानीय तहको पूर्ण सहयोग चाहिन्छ। र अन्तमा म यो नगरसभा 18औं अधिवेशन सफल भइरहेकै छ, अझै बढी सफल होस् शुभकामना व्यक्त गर्छु र सबै नगरसभामा सहभागी बन्नुहुनेलाई म नमस्ते, धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद प्रदेश माननीय विजय कुमार राईज्यूलाई। विशेष गरेर यहाँ मिडिया छ, कुरा कतातिर जाला भनेर हामी प्रदेशको सभा सञ्चालन ऐनलाई हामीले अक्षरशः पालना गरिरहेका छौँ। हामीले प्रतिनिधि सभा सदस्य माननीय हर्कराज राईज्यूलाई पनि निम्ता गरेका थियौँ, जानकारी त गराउनु पर्यो नि, निम्ता गरेका थियौँ। प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थज्यूलाई पनि हामीले निम्ता गरेका थियौँ। यसै गरी प्रदेश सभा सदस्य माननीय ममता योन्जनज्यूलाई पनि हामीले निम्ता गरेको बेहोरा यस सभाका सम्पूर्ण सभा सदस्यज्यूहरूलाई र पत्रकार साथीहरूलाई पनि म जानकारी गराउन चाहन्छु। र यो हाम्रो नगरसभालाई हाम्रो प्रदेश सभा सदस्यद्वयले जुन किसिमको मार्गनिर्देशन, सुझाव, सल्लाह र तीन तहको सरकारको भूमिका समन्वयात्मक संतुलनमा जानुपर्छ भन्ने सुझावहरू आएको छ, उहाँहरूलाई हाम्रो 18औं नगरसभाको तर्फबाट विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। हामी सरकारको तहको नेतृत्व गर्ने तह अपेक्षा गर्छौँ र आज जुन हाम्रो सभाको महत्त्व र अर्थ, सभाको भूमिकाको बारेमा र हाम्रो नगर कार्यपालिका मतलब नगरसभाको बाँकी अवलम्बन गर्नुपर्ने, नगरसभाले अवलम्बन गर्नुपर्ने सुझावहरू दिनुभएकोमा म प्रदेश मान्यज्यूहरूलाई यो 18औँ नगरसभाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अब म हाम्रो यो सभाको पाँचौँ चरणमा म प्रवेश गर्न चाहन्छु र म विशेष गरेर यो नगरसभाको 18औँ अधिवेशनको पहिलो बैठक बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव म यहाँ प्रस्तुत गर्न चाहन्छु। माननीय प्रदेश सभा सदस्यज्यूहरू, नगरसभाका।
ल, बहुभाषिक पाठशाला भन्न आज नयाँ वर्षको दिन हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ। सबैको विशेष बनाएको छ।